गुनासो मात्रै गर्नेहरूले त चन्द्रमामा पनि दाग देख्छन् हजुर, अनि भगवानलाई पनि गाली गर्छन्। दर्शकवृन्द नमस्कार, बोल्दैछु Dila Shah. सधैँ झैँ फेरि पनि अर्को एउटा प्रेरणादायी कथा लिएर उपस्थित भइसकेकी छु। यदि हजुर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने like, share, subscribe अनि comment गर्न नभुल्नुहोला। दर्शकवृन्द, आज मेरो कथाको शीर्षक छ असन्तुष्टि। हजुर, एकजना यस्तो श्रीमान थिए, उनी सधैँ असन्तुष्ट रहन्थे। आफ्नी श्रीमतीलाई केही न केही बहाना निकालेर गाली गरिरहन्थे। उनी अन्डाको साह्रै नै पारखी थिए। हरेक दिन उनलाई अन्डा चाहिन्थ्यो, तर समस्या के थियो भने जुन दिन उनकी श्रीमतीले उनलाई अन्डा उसिनेर राखिदिन्थिन् त्यो दिन उनले भन्थे कि किन अन्डा उसिनेको होला, अन्डा fry गर्न सकिनस्? अर्को दिन जब श्रीमतीले अन्डा fry गरेर राखिदिन्थिन् त्यो दिन उनले भन्थे, तँलाई नकचरी अन्डा किन fry गरेको, उसिनेर राख भनेको होइन, उसिनेर राख्न सकिनस्, एउटा भन्छु एउटा गर्छे। एक दिन त श्रीमतीलाई लास्टै रिस उठेछ। उनको पालो श्रीमानले आफूलाई दोष लगाउने बाटो नै नपाउन् भनेर उनले एउटा अन्डा fry गरेर राखिदिन्छन् भने अर्को अन्डा उसिनेर राखिदिन्छन्। तब श्रीमान राति खाना खान बस्छन्, हेर्छन् त एउटा अन्डा उसिनेको छ, अर्को अन्डा fry गरेको छ। अब के भनेर दोष लगाउने होला, एकछिनसम्म सोचिरहन्छन्। त्यसपछि उनले श्रीमतीलाई दोष लगाउने कुनै कारण नै नभेटेपछि अनि अन्तिममा उनले रिसाउँदै भनेछन्, तँलाई काम नलाग्ने आइमाई, तँलाई नपिटी कहाँ छोड्छु र, तैँले आज किन उसिन्नु पर्ने अन्डालाई fry गरिस्, fry गर्नुपर्ने अन्डालाई उसिनिस्, हँ? दर्शकवृन्द, अन्डा त आखिर एउटै हो, चाहे त्यो उसिनेको होस् चाहे fry गरिएको होस्। मुख्य कुरा यो हो कि जो मान्छे बहाना बनाउन र अरूलाई दोष थोपर्न खप्पिस हुन्छ, उनीहरूले कहिले पनि अरूलाई खुसीले रमाएको हेर्न चाहँदैन। कुनै न कुनै कारण भेटिहाल्छन् अरूमाथि आरोप लगाउनका लागि। यसर्थ हामीले अरूमाथि दोष लगाउनुको सट्टा आफूलाई सुधार्नतिर लाग्यौँ भने अवश्य पनि हाम्रो जीवन सुन्दर हुँदै जानेछ। दर्शकवृन्द, हाम्रो समाजमा हामी वरपर हाम्रो आसपास यस्ता खालका थुप्रै मानिसहरूलाई देख्छौँ जसलाई हजार प्रयत्न गर्दा पनि उनीहरूलाई खुसी पार्न सकिँदैन। केही न केही बहाना खोजेर, केही न केही खोट देखाएर उनीहरूले अरूलाई down गर्न खोजी नै रहेका हुन्छन्। त्यस्ता मानिसहरूको सामु हामी आफूले आफूलाई प्रमाणित गर्नतर्फ लाग्ने होइन कि हामी आफ्नो कर्म सही छ भने सिधै हामी अगाडि बढ्नुपर्छ, आफ्नो कर्ममा निरन्तर अगाडि बढ्नुपर्छ। नै भने यस्ता थुप्रै त्यस्ता कुराहरू हुन्छन् समाजमा, त्यस्ता व्यक्तिहरू हुन्छन् जसले अरूलाई दोष लगाउन पाउँदा, अरूको खोट निकाल्न पाउँदा एकदमै खुसी हुने गर्दछन्। त्यसैले त्यस्ता व्यक्तिहरूबाट बचौँ र आफ्नो कर्ममा निरन्तर अगाडि बढिरहौँ भन्ने गजबको सन्देश बोकेको यो कथा हजुरहरूलाई कस्तो लाग्यो? मन पर्यो भने like, share, subscribe अनि comment गर्न नभुल्नुहोला। फेरि फेरि पनि म यस्तै यस्तै प्रेरणादायी कथा प्रसङ्ग लिएर उपस्थित हुनेछु। अहिलेलाई भने म बिदा लिन्छु। हस्, धन्यवाद, नमस्कार, have a good day.